सुन्नुहोस् न, के तपाईँले बिमा गर्नुभयो त? के अझै पनि यी ठग हुन्, यी चोर हुन्, यी ठगी खान पल्केका भन्दै कमेन्ट लेख्दै, त्यस्तै सुन्दै, त्यस्तै हेर्दै नै बसिराख्नु भएको छ? के फेसबुकमा स्क्रोल गरी गरी तपाईँलाई जसले बिमा गर्नुहोस् है भन्ने साथी हुनुहुन्छ, तपाईँको भाषामा एजेन्ट के दलालहरू उहाँहरू हुनुहुन्छ नि, उहाँलाई कहाँ कहाँ बिमाको नेगेटिभ न्युज आउँछ त्यो न्युज ट्याग गरेर बसिराख्नु भएको त छैन? जेसुकै गर्नुहोस्, जतिसुकै गाली गरे पनि गर्नुहोस्, सोसल मिडियामा आएर यी चोर, ठग, दलाल जेसुकै भने पनि भन्नुहोस्, तर आफ्नो सुरक्षाको लागि बिमा चाहिँ गर्नुहोस् ल। किन? किनभने जब हजुरलाई अप्ठ्यारो पर्छ नि, अप्ठ्यारो परेको बेलामा तपाईँलाई साथ दिने भनेको त्यही बिमाले हो। जब तपाईँलाई अप्ठ्यारो हुन्छ, प्राणघातक रोग लाग्छ, जब तपाईँलाई साँच्चीकै आर्थिक रूपमा कमजोर भएँ भन्ने लाग्छ नि, त्यति बेला बिमा काम लाग्छ। आज त रमाइलो लाग्छ, आज त तपाईँसँग खल्तीमा केही रकम छ, केही साथीभाइ छन्, परिवार छ, सब ठिकठाक छ, जीवन सजिलो छ, अनि बुझ्नु भएकै छैन हजुरले, र बुझेको आफूले नबुझिकन हल्लाको भरमा आम मान्छेले जसरी हजुरले पनि यी चोर, यी ठग, यी दलाल भन्नुभएको छ। तर जब परेर आउँछ नि, अनि त्यति बेला तपाईँलाई लाग्छ क्या, अँ भनेको त थियो नि यार, अँ त्यो म्यामले भन्नु त भएको थियो नि यार, कास मैले बिमा गरेको भए। अनि त जब तपाईँलाई त्यो सोच आउँछ त्यति बेला निकै ढिला भइसकेको हुन्छ। किनभने जब हामीलाई अप्ठ्यारो पर्छ त्यति बेला हामीलाई बिमाले साथ दिँदैन। बिमाले कति बेला साथ दिन्छ त, अर्थात् बिमा कति बेला खरिद गर्न मिल्छ त भन्दा जब तपाईँ स्वस्थ हुनुहुन्छ, जब तपाईँ फाइनेन्सियल रूपमा स्ट्रङ हुनुहुन्छ, त्यति बेला बिमा खरिद गर्न मिल्छ। तपाईँले आफ्नो क्षमता अनुसारको बिमा खरिद गर्न सक्नुहुन्छ, हैन? अनि जब तपाईँलाई अप्ठ्यारो पर्छ बिमाले के गर्छ त, तपाईँले खरिद गरेको बिमामा भएको सम्झौता अनुसारको तपाईँलाई साथ दिने हो। अर्थात् तपाईँले कतिको बिमा गर्नुभएको छ सो अनुसारको हजुरले के के सेवा सुविधा लिनुभएको छ सोही अनुसार बिमाले काम गर्ने हो। त्यसैले आज हजुरले कम रकमको बिमा गर्नुभयो र बिमा लिने बेलामा नै सिआई लगायतका जुन हामीले बिमा गरिसकेपछि पनि लिनुपर्ने कुराहरू हुन्छन्, महत्त्वपूर्ण कुराहरू हुन्छन्, यदि त्यो लिनुभएको छैन भने पनि हजुरले सेवा सुविधा प्राप्त गर्न सक्नुहुन्न। कस्तो कस्तो अवस्थामा तपाईँले यदि बिमा त भएको छ तर हजुरको बिमा कन्टिन्यू छैन, हजुरले बुझाउनु पर्ने प्रिमियम समयमा बुझाउनु भएको छैन, अर्थात् एक किस्ता बुझाएर त्यत्तिकै छोडिदिनु भएको छ, हेर्दाखेरि बिमा गर्नुभएको छ, अँ गरेको छु, तर कतिको गर्नुभएको छ त थोरै एमाउन्टको गर्नुभएको छ, अर्थात् हजुरको इन्कमभन्दा निकै कमको गर्नुभएको छ भने पनि त तपाईँको लागि पर्याप्त रिस्क कभर भयो त भएन नि त। त्यसैले पहिलो कुरा त बिमा गरौँ, दोस्रो कुरा आफ्नो रिस्क कभरेज हुने गरी गरौँ, या त सुरुवात जतिबाट गर्दा पनि हुन्छ। यदि तपाईँलाई विश्वास लाग्दैन भने सुरुवातका लागि तपाईँले सानो एमाउन्टबाट बिमा गर्नुहोस्, हैन? सानो एमाउन्टबाट बिमा गर्नुहोस् र बिमाको बारेमा अझ बुझ्दै जानुहोस्, अझ बुझ्दै जानुहोस्। यो संसारमा जे खोज्यो त्यही भेटिन्छ। तपाईँले नेगेटिभ चिज नै खोज्नुहुन्छ भने बिमाले ठग्यो, बिमाले यस्तो गर्यो उस्तो गर्यो भनेर जसले बिमालाई कन्टिन्यू गरिराख्नु भएको छैन, ऊ डिस्कन्टिन्यू गर्नुभएको छ, बिमाको पोलिसी अनुसार अर्थात् बिमाको एउटा नियम कानुन अनुसार हिँड्नु भएको छैन, उहाँहरूले भोग्नु भएको झेल्नु भएको दुःखहरू सुन्नुहुन्छ र हजुर त्यसैबाट के हुनुहुन्छ, त्यही सुनेर आफू पनि तर्सिनुहुन्छ। तर यदि हजुरले बिमा गर्ने बेलामा नि सही एजेन्ट अर्थात् सही व्यक्ति छनौट गरेर बिमा गर्नुभयो भने तपाईँले सोचेको जस्तो बिमाले दुःख दिँदैन। बिमा दुःखकै साथी हो भनेपछि दुःख दिने कुरा भएन, तर त्यसका लागि हजुरले सही व्यक्ति छनौट गर्न चाहिँ एकदमै जरुरी छ, जो यो क्षेत्रमा प्रोफेसनल छ, जसले भोलि तपाईँलाई अप्ठ्यारो पर्दाखेरि तपाईँका लागि काम गरिदिन्छ, त्यस्ता व्यक्तिबाट बिमा गर्न जरुरी छ। जसले आज तपाईँले ए मेरो मान्छे त हो नि करबलमा भनिहाल्यो, उसको कुरा काट्न नसकेर गरिदिउँ न त भनेको मान्छेले भोलि तपाईँलाई अप्ठ्यारो पर्दाखेरि त्यसरी नै उभिन्छ कि उभिँदैन त्यसको स्योर हुँदैन। तर जो प्रोफेसनल्ली तपाईँसँग साँच्चीकै हैन यो क्षेत्रमा केही गर्छु, सुधार गर्छु भनेर आएको व्यक्तिसँग तपाईले बिमा गर्नुभयो भने तपाईको अप्ठ्यारोमा अभियसली ऊ उभिदिन्छ, जसले गर्दाखेरि तपाईको पनि सुरक्षा हुन्छ, तपाईलाई सजिलो पनि हुन्छ र तपाईले आर्थिक सुरक्षाको लागि अर्थात् आर्थिकका लागि त्यति तडपिनु पनि पर्दैन। तपाई र तपाईको परिवारको खुसीका लागि बिमा अनिवार्य हो, अपरिहार्य हो। आजै सोच्नुहोस् है, यदि तपाईलाई विश्वासिलो भरपर्दो व्यक्ति चाहिएको छ बिमाको, पहिला बिमा परामर्श सँगसँगै बिमा खरिदका लागि भने तपाईले यो नम्बरमा मेसेज गर्न सकिहाल्नुहुन्छ। म यो क्षेत्रमा किन आएँ, यो पनि म बिस्तारै भन्नेछु, अर्थात् मेरो भिडियोहरू हेर्दै जानुभयो भने तपाईले पक्का पनि थाहा पाउनुहुनेछ। तपाईको अप्ठ्यारोको साथी बन्न आइसकेकी छु, कृपया मसँग जोडिएर बिमाको बारेमा थुप्रै परामर्शहरू लिन नछुट्नु है त। हुन्छ, फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। तबसम्म तपाईले आफ्नो र आफ्नो परिवारको खुसीका लागि बिमा कतिको गर्ने, कहिले गर्ने सोच्दै गर्नुहोस् है। अनि म्यासेज गर्न नबिर्सिनु होला, वाट्सएपमा म भेटिहाल्छु। हुन्छ, बाई बाई।